Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव टङ्क प्रसाद चौलागाईसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका समसामयिक विषयमा गर्नुभएको निर्माण बहस छ। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
मलेसियाको क्वालालम्पुरमा एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था इफाप्काको 44औं सम्मेलन जारी छ। सम्मेलनमा भाग लिन नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह नेतृत्वको प्रतिनिधिमण्डल आइतबार र सोमबार त्यसतर्फ प्रस्थान गरेको थियो। इफाप्काको 44औं सम्मेलनमा भाग लिन जानु अघि कार्यक्रम निर्माण सरोकारसँग कुरा गर्दै महासंघका अध्यक्ष सिंहले नेपाल निर्माण व्यवसायी महासंघले सम्मेलनमा सहभागी एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूलाई नेपालमा लगानी भित्राउन आग्रह गर्ने जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय स्तरका कन्ट्र्याक्टरहरूसँग सहकार्य गर्न हामी गइरहेका छौँ र भोलिको दिनमा हामीले जोइन्ट भेन्चर गर्न र उहाँहरूलाई यहाँ लगानी भित्राउन र अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सबै संसारभरिका निर्माण व्यवसायीलाई, कन्ट्र्याक्टरहरूलाई चाहिँ यहाँ नेपाल चाहिँ अहिले एक स्थिर भइसकेको छ र यहाँ चाहिँ लगानी गर्ने अवसरहरू प्रशस्त छन्। यहाँ आएर तपाईँहरूले लगानी गर्नुहोस्, हामी जोइन्ट भेन्चरमा काम गरौँ, नेपालको विकासमा अन्तर्राष्ट्रिय स्तरको सहभागिता जनाउनको लागि हामी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन गइरहेछौँ।
सम्मेलनमा नेपालको तर्फबाट प्रतिनिधित्व जनाउँदै महासंघका अध्यक्ष रवि सिंहले बोल्नु भएको थियो। सम्मेलनमा बोल्दै अध्यक्ष सिंहले नेपाल सरकार सुखी नेपाली समृद्ध नेपालको नाराका साथ अघि बढेको भन्दै नेपालमा भौतिक पूर्वाधारको क्षेत्रमा लगानी बढाउन सहभागी राष्ट्रका प्रतिनिधिहरूलाई आग्रह गर्दै इफापका सदस्यहरू बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउनु पर्ने बताउनुभयो। इफाप्काको 44औं सम्मेलन मलेसियाको क्वालालम्पुरमा जारी छ भने 45औं सम्मेलन मालदिप्स र 46औं सम्मेलन काठमाडौँमा आयोजना हुने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो।
नेपाल लगायत 20 मुलुकहरूको सङ्गठन, साझा सङ्गठन हो यो। यो लगभग हरेक 18 महिनामा हाम्रो यो इफाका सम्मेलन हुन्छ। अहिले क्वालालम्पुरमा भइरहेछ। 44औं, 46औं इफाका सम्मेलन चाहिँ काठमाडौँमा हुन गइरहेछ। अब यो अर्को सम्मेलन चाहिँ मालदिप्समा हुन्छ, त्यसपछि नेपालले चाहिँ नेपाल एज अ प्रेसिडेन्ट, नेपाल चाहिँ होस्ट कन्ट्री हुन्छ।
इफाप्काको 44औं सम्मेलनमा निर्माण क्षेत्रमा देखा परेका चुनौती र समाधानका बारेमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुका साथै नेपाल निर्माण व्यवसायी महासंघका तत्कालीन अध्यक्ष तथा इफापका उपाध्यक्ष शहीद शरद कुमार गौचनको सम्झनामा सहभागीहरूले मौन धारण समेत गरेका थिए। नेपाली प्रतिनिधि मण्डलले मलेसिया सहित सिङ्गापुर, इन्डोनेसियाको समेत भ्रमण गरी भौतिक पूर्वाधारको क्षेत्रमा ती राष्ट्रले हासिल गरेका उपलब्धिको स्थलगत अध्ययन अवलोकन गर्ने कार्यक्रम छ। सम्मेलनमा सहभागी हुन जाने प्रतिनिधि मण्डललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार र सोमबार महासंघका उपाध्यक्ष पेम्बा लामा शेर्पा, कोषाध्यक्ष हिरण श्रेष्ठ सहित महासंघ सचिवालयको टोलीले विदाई गरेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढ्यो 407, आयो 407, बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा ल्यायो है ल्यायो सिटी एक्सप्रेसले लखपति एक्सप्रेस ल्यायो।
सिटी एक्सप्रेस 12 वर्ष पुरा गरेको अवसरमा रु 12 लाखसम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव टङ्क प्रसाद चौलागाईसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका समसामयिक विषयमा गर्नुभएको निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाल निर्माण व्यवसायी महासंघमा 11औं अधिवेशन पश्चात नयाँ नेतृत्व आएको छ। नयाँ नेतृत्वसँगै नयाँ परिस्थितिका बीच नयाँ चुनौतीहरू छन्। यस चुनौतीहरूलाई अवसरका रूपमा ग्रहण गर्दै त्यसलाई अगाडि बढाउन सक्ने क्षमता वर्तमान कार्य समितिले राख्छ या राख्दैन, छन् भने के के चुनौती छन्? आज यी र यस्तै विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल निर्माण व्यवसायी महासंघका उपमहासचिव टङ्क प्रसाद चौलागाईं। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
टङ्क सर, यहाँहरू निर्वाचित भएर आउनुभएको केही समय भयो, अब केही कामहरू पनि सुरु गरिसक्नु भएको होला होइन? भर्खरै तपाईँहरूले अधिवेशनले गरेका 35 बुँदे निर्णयहरू पनि सार्वजनिक गर्नुभएको छ, जुन तपाईँहरूका भावी योजनाहरूमा समाविष्ट होलान् होइन? तर अहिले तत्काल तपाईँले देखेका यी कुराहरू चाहिँ गरिहाल्नुपर्ने भनेर तपाईँहरू त्यसमा लागेको विषय चाहिँ के छ?
अहिले तत्कालीन रूपमा चाहिँ अधिवेशनले जम्मा जम्मी 35 बुँदे घोषणापत्र जारी गर्यौँ, जुन अधिवेशनमा चाहिँ 77 जिल्लाका प्रतिनिधिहरू हुनुहुन्थ्यो। त्यसमा पनि हामीले 5-6 वटा कुरा चाहिँ तुरुन्तै सरकारले अथवा सम्बन्धित निकायले पुरा गर्नुपर्छ भन्ने सोचेका छौँ। जस्तै अहिले पनि अधिकांश निर्माण व्यवसायहरूले काम गरिरहेको तर 6-8 महिना अगाडिदेखि सम्पन्न भएका अथवा रनिङ भएर पनि बिल पेस गरेको प्रोजेक्टहरूको भुक्तानी पाउनु भएको छैन। त्यसकारण यथाशीघ्र भुक्तानी पाउनु पर्यो पहिलो। दोस्रो, 2074 सालमा संसदबाट मुलुकी आचार संहिता जो पारित भयो र भदौ 1 गतेबाट लागू भयो, त्यो चिज चाहिँ निर्माण व्यवसायहरूको पक्षमा छैन र यसले चाहिँ व्यवसायहरूको उत्साहलाई नै मार्ने काम गर्छ। त्यसकारण यो ऐन खारेज हुनु पर्यो। त्यो किन भन्दा त्यो संहिता लाग्नुभन्दा अगाडि नै व्यवसायहरूलाई 6वटा कारवाही गर्ने ऐनमा प्रष्ट छ। उसको धरोटी तान्ने, कालो सूचीमा राख्ने, फरक रकम असुल गर्ने, जेल हाल्ने लगायतको हुँदाहुँदै पनि थप चाहिँ अरू पक्षलाई जिम्मेवार नठानिकन व्यवसायीलाई मात्रै जिम्मेवार ठान्ने र एकलौटी कारवाही गर्ने ढङ्गले जसरी आयो यो बिठिक छ र यसलाई तुरुन्त अन्त्य गर्नुपर्छ। तेस्रो कुरा चाहिँ विगत 20औं वर्षदेखि नेपालमा राजनीतिक अस्थिरता, अस्थिर सरकारको कारणले जो व्यवसायहरूले समस्या भोगिरहेका थियौँ, यो बिचमा अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि राजनीतिक रूपमा एक ढङ्गले सोल्युसन भयो। 3 तहको सरकार बन्ने कुरा, गणतन्त्रलाई व्यवहारिक रूपमै लागू गर्ने कुरा त भयो, तर त्यो सँगसँगै राजनीति सँगसँगै अन्य जुन जुन निकायमा परिवर्तन हुनुपर्यो त्यो हुन सकेन। जस्तै कर्मचारी तन्त्र हिजो पनि जस्तो थियो आज पनि त्यही छ। न्यायालयलाई हेर्नुहोस् त्यस्तै छ।
र सुरक्षा संयन्त्र पनि त्यस्तै छ। यो आजको भोलि त चेन्ज नहोला।
भनेको त्यसले गर्दा त अनेक खालका समस्या त रहने भयो नि त, जीवितै रहने भयो नि।
जीवितै रहने भयो। त्यसकारण यो आजको भोलि नै समस्या समाधान हुने विषय त होइन, तर कम्तीमा सुरुवात हुनु पर्यो। चौथो कुरा, नेपालका निर्माण व्यवसायहरू अहिले चाहिँ 12,500 भन्दा बढी छन् भन्ने छ। यद्यपि हामी कहाँ पनि एक्चुअल आँकडा आइपुगेको छैन। 12,500 भन्दा बढी व्यवसायहरूमध्ये सीमित 20-50 जनाले मात्रै कामको अवसर पाउने, अन्य व्यवसायहरू चाहिँ त्यो काम गर्नबाट वञ्चित हुने जो परिस्थिति छ, यसमा ऐन नियम र सम्बन्धित कानुनहरूमा परिवर्तन गरेर बढीभन्दा बढी व्यवसायहरूलाई चाहिँ कामको अवसर सिर्जना हुने ग्यारेन्टी गर्नु पर्यो। अहिले सङ्घीय सरकारको निर्माण पश्चात तीन तहको सरकार त बन्यो, तर हिजो केन्द्रबाट जुन मन्त्रालय मातहत जुन जुन विभाग अथवा कार्यालयहरू थिए ती कार्यालयहरू आज त्यो रूपमा छैनन् र कुन कार्यालय कसले हेर्ने, कुन अफिस कसले सञ्चालन गर्ने भन्ने कुरा पनि यकिन नभएको कारणले गर्दाखेरि आज व्यवसायहरू चाहिँ भयङ्कर अप्ठ्यारोमा परेका छन्। 5-6 वटा विषय चाहिँ इमिडिएट गर्नु पर्यो। यसले चाहिँ दुईटा फाइदा छ। एउटा, व्यवसायहरू पनि राष्ट्रप्रति जिम्मेवार बनेर अगाडि बढ्छन्। दोस्रो चाहिँ अहिलेको सरकारले जो नारा लिएर, जुन नारा अन्तर्गत सरकारको निर्माण भएको छ, उसलाई पनि उसको आफ्नो नारालाई क्रियान्वयन गर्न महत्त्वपूर्ण सहयोगी भूमिका हुन्छ।
अन्यथा
त राज्य नै असफल हुन्छ।
तपाईँहरूले तपाईँहरूका लागि मात्रै होइन, यो मुलुकको समृद्धिका खातिर तपाईँहरू ल सरकारले अब यसो गर्नुपर्छ भनेर सरकारलाई सुझाव र सहयोग गर्दै हुनुहुन्छ।
एकदम।
भनेदेखि सरकार किन यो विषयमा जति नलागेको भन्न सकिँदैन, तर जति चासो संवेदनशीलता देखाउनु पर्ने हो किन देखाइरहेको छ?
यसमा दुईटा कुरा होला जस्तो लाग्छ। एउटा चाहिँ हामी व्यवसायीहरूले पनि सरकारलाई जुन ढङ्गले बुझाउनु पर्ने हो बुझाउन सकेका छैनौँ। सरकारको नेतृत्व गरेर जो आउनुहुन्छ उहाँहरू राजनीतिक रूपमा पो लिडर हुनुभयो त, होइन, बुझ्नु भएन? तर व्यावसायिक र विषय विज्ञताको आधारमा पनि उहाँहरूलाई सबै थाहा हुन्छ भनेर त हामीले पनि बुझ्नुहुन्न। त्यो कुरा चाहिँ हामीले बुझाउनु पर्थ्यो, कतै त्यहाँ हाम्रो पनि कमी कमजोरी भएको हुनसक्छ। अब अर्को स्थानीय अथवा प्रदेशमा निर्वाचित हुनेहरू र जनप्रतिनिधिहरू र कर्मचारी र सिङ्गो नागरिक समाज हाम्रो पेसाप्रति पोजिटिभ छैन।
तपाईँहरू अधिवेशन भर्खर सकेर आउनु भएको छ। विभिन्न गुट, विभिन्न समूह, अझ विभिन्न पार्टीतिर आस्था राख्नेहरूको एउटा सङ्गठन अहिले एउटा कार्य समिति बनेको छ। त्यहाँभित्र एजेन्डामा एकरूपता ल्याउनका लागि कतिको सहज असहज हुन त छोटो समयमा मूल्याङ्कन गर्ने बेला भएको छैन। तपाईँहरूले पनि एक भएर मुद्दा लान सक्ने अवस्था छ?
कुनै पनि व्यक्ति नागरिक भइसके पछाडि स्वभावले राजनैतिक प्राणी हुनु मैले चाहिँ गलत ठान्दिनँ, होइन। आस्थाको आधारमा कोही माथिल्लो जिम्मेवारीमा होला, कोही समर्थक शुभचिन्तक होला, कोही भोटर मात्रै होला, तर हामी जब महासङ्घको कम्पाउन्डभन्दा बाहिर रहँदाखेरि आफ्नो आस्था हुनसक्छ। हिजो हाम्रो चुनाव लड्ने क्रममा पनि अब सर्वसम्मत गर्नको निम्ति विगतको कार्य समितिमा पनि म सदस्यको रूपमा थिएँ। हामीले निवर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्षहरूलाई जिम्मेवारी दियौँ। यद्यपि उहाँहरूले सर्वसम्मत गराएर ल्याउन सक्नु भएन, कोसिस त गर्नुभयो तर सक्नु भएन। तर जो जुनसुकै टिमबाट लडे तापनि हामीले बोक्ने साझा एजेन्डा हो। जबकि महासङ्घको छाता मुनि सङ्गठित हुन हामीले स्वीकार गरिसके पश्चात एजेन्डा प्लस महासङ्घले उठाउने कुराहरूमा एकरूप समझदारी नबनाए त उपाय छैन, त्यो हुनुपर्छ।
यो साना व्यवसायी र ठुला व्यवसायी बिचको यो खाडल यति गहिरिँदै गयो, यसले समग्र व्यवसायीहरूलाई हित गर्न सकेन भन्ने बुझाइ जुन थियो त्यो चुनावी एजेन्डा थियो या तपाईँहरूले त्यसका लागि काम गर्नकै लागि उठाउनु भएको थियो?
होइन, यो त क्रियान्वयन गर्नको लागि उठाएको एजेन्डा हो। अब यसको चाहिँ कस्तो छ भने तपाईँको एउटा टेन्डर विशेष अथवा एउटा अफिस विशेषको सूचना लिएर हामीले विश्लेषण गर्नुहुन्न। मेरो मान्यता चाहिँ यो सबै कुरा चाहिँ ऐन, नियम, एसबिडी लगायत टेन्डर प्रक्रियासँग सम्बन्धित जुन जुन नियमावली छन् त्यसमा भएको समस्याले आएको हो। त्यसकारण हामीले नीतिगत रूपमै ऐन नियमहरूमा भएको कुराहरूलाई चाहिँ समग्र व्यवसायको हितमा हुने गरी सम्बोधन गऱ्यौँ अथवा परिवर्तन गऱ्यौँ भने त यो समस्या हल भयो। जस्तै अहिले हामीले उठाउँदै आएको कुरा के हो भन्दाखेरि 77वटा जिल्ला छन्, 12,500 भन्दा बढी व्यवसायहरूमध्ये कोही कुन जिल्लामा दर्ता हुनुहुन्छ, कोही कुन जिल्लामा दर्ता हुनुहुन्छ। त्यसकारण सोलुको कन्ट्र्याक्टरले बर्दियामा गएर काम गर्ने कुरा अथवा मुस्ताङमा काम गर्ने कुरा जति असहज छ, सोलुको मान्छेले सोलुमै काम गर्ने कुरा चाहिँ सहज भन्छ। स्थानीय रूपमा एउटा नैतिक दायित्व पनि हुन्छ, सबैसँगको सम्बन्ध पनि हुन्छ, त्यसकारण व्यवसायीलाई उत्थान पनि हुन्छ। त्यसो हुँदा सम्बन्धित जिल्लामा दर्ता भएको फर्मले मात्र भाग लिन पाउने गरी 5 करोडसम्मको टेन्डर प्रक्रिया ऐनमै नियमावलीमै व्यवस्था गरेर प्रक्रिया अगाडि बढाउने। त्यसपछि 7वटा प्रदेशमध्ये प्रदेशभित्र कुन कुन जिल्ला पर्छन् ती जिल्लाहरूमा दर्ता भएका फर्महरूले अब 15 करोड माग गरेका छौँ हामीले, यद्यपि भोलि समझदारी हुँदा कति हुन्छ त्यहाँकोले मात्रै भाग लिने र त्योभन्दा माथिको मात्रै राष्ट्रिय स्तरमा सम्पूर्ण व्यवसायले भाग लिने। यसले के भयो त भन्दाखेरि स्थानीयप्रतिको जिम्मेवारी बोध पनि भयो, सम्बन्धित जिल्लाका व्यवसायहरूले कामको अवसर पनि पाए, सँगसँगै जिल्लाका व्यवसायहरूले महासङ्घ अथवा मास्लो कमिटीमा हुने जिम्मेवार व्यवसायहरूमाथि प्रश्न उठाउने ठाउँ पनि हरायो।
जिल्ला तहमा 5 करोडको टेन्डर बिड गर्न सक्ने क्षमता भएका व्यवसायीहरू हुनुहुन्छ भनेर तपाईँहरू विश्वस्त हुनुहुन्छ?
होइन, त्यसमा यस्तो छ, 2 करोडसम्मको टेन्डरमा केही पनि नमाग्ने सिस्टम छ क्वालिफिकेसन, त्यसकारण 2 करोडसम्मलाई समस्या भएन। हाम्रो माग 5 करोड भयो, भोलि यद्यपि कतिमा समझदारी हुन्छ त्यो छलफलकै प्रक्रियामा छौँ हामी। अब त्यतिसम्म सक्नुहुन्छ।
ठुला व्यवसायीहरूले आफ्नो क्षमताभन्दा धेरै काम लिएर अरूलाई दिने, साना व्यवसायीहरूलाई आखिर काम त गर्नु भएको छ, तर पकड चाहिँ ठुला व्यवसायीको भयो भन्ने तपाईँहरूको मुद्दा हो। तर भोलि ती तपाईँहरूले भने जस्तै जिल्ला तहमा लिएर त्यो फर्मले काम गर्न नसकेर फेरि ठुलातिरै फर्किने अवस्था पनि त आउला।
त्यसैले हामीले के भने योग्यता क्षमता अनुसार काम गरौँ। मेरो क्षमता 50 करोडको छ भने मैले 3 अरबको काम किन लिने? मैले 50 गरेँ भयो नि त, होइन? र म चाहिँ ठुला व्यवसायहरूलाई पनि के भन्छ, तपाईँहरूको क्षमता 10 अरबको छ भने 10 अरबको लिनुहोस्, मैले तपाईँहरूको जति नै म गर्छु भनेर त हुन्न, तर 1 खरबकै एकजना लिनु त भएन नि त। त्यो कुराको चाहिँ अन्त्य गर्नु पर्यो र त्यो चाहिँ हामी व्यवसाय बिचको मनमुटाव बढाएर होइन कि नियमै अन्त गरौँ, सिस्टममै गएपछि त सबै छिर्नु पर्यो।
यी कुराहरूलाई नीतिगतै व्यवस्था गर्न सरकार तयार हुन सक्छ?
सरकार तयार नभए त सुखै छैन। मैले भन्ने गरेको छु, अहिलेको सरकारलाई हामीले नीति निर्माण अथवा विभिन्न मागहरूको सन्दर्भमा जायज माग पुरा गर्दैन भन्ने त अधिकारै छैन। म त त्यो भन्छु, सरकार हामी विरोधी होइनौँ, सरकारको सहयोगी र हिस्सेदार हौँ। उसले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक रूप दिने हो भने निर्माण व्यवसायीहरू नै यसको चाहिँ प्रमुख हिस्सेदार हुन्, यो हाम्रो दाबी हो।
यो क्षेत्रमा लागेका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण उति राम्रो छैन, न सरकार न आम जनताप्रति। किन आम जनताले तपाईँलाई यसरी रुचाउँदैनन्?
यथार्थ हाम्रो समस्या प्लस समाधानको बारेमा सम्बन्धित निकायलाई कन्भिन्स गर्ने गरी हामीले अलिक कुरा पुर्याउन सकेनौँ, त्यो हाम्रो तर्फबाट थप पहल गर्नुपर्छ। दोस्रो कुरा के विकास निर्माण अथवा ठुल्ठुला प्रोजेक्टहरू सम्पन्न गर्ने जिम्मेवारी निर्माण व्यवसायको मात्रै हो त? यो राज्यको दायित्व नहुने, सारा जनताबाट चाहिँ ट्याक्स उठाएर तलब खाने कर्मचारीहरूको कुनै दायित्व नहुने, यो त हुन्न नि त। त्यसैले हामीले के भनेका छौँ भने एक पक्ष मात्रै जिम्मेवार होइन, राज्य पनि जिम्मेवार हुनु पर्यो, जनता पनि जिम्मेवार हुनु पर्यो, तल तल भएका जनप्रतिनिधि पनि जिम्मेवार हुनु पर्यो, सँगसँगै हामी पनि जिम्मेवार हुनु पर्यो।
कन्सल्टेन्ट, क्लाइन्ट र कन्ट्र्याक्टर तिनटाको जुन अन्तर सम्बन्ध हुन्छ त्यसमा चाहिँ तपाईँ तिनटै पक्षको भूमिका सहयोगी र समन्वयकारी,
समन्वयकारी प्लस जिम्मेवारी पनि, हामी मात्रै जिम्मेवार होइनौँ नि त, सबैले जिम्मा लिनु पर्यो।
जिम्मेवारीपूर्ण।
त्यो भयो भने अवश्य अगाडि बढ्छ।
त्यो भयो भने निर्माण समयमै सम्पन्न पनि हुन्छ र त्यसको क्वालिटी पनि मेजर हुन्छ।
एकदम,
त्यो भयो भने आम जनताले हेर्ने दृष्टिकोण पनि सकारात्मक
दृष्टिकोणमा चाहिँ आज नेगेटिभ हुने जनता त भोलि झन्डा लिएर सहयोग गर्न आउँछन्, आउनुपर्छ।
तर तपाईँहरूले एउटा कुरा आम व्यवसायीहरूले पनि गुनासो गर्नुहुन्छ, तपाईँहरू चाहिँ काम गर्नु भएन भनेदेखि समस्या परेर नियतवश फरक कुरा हो, समस्यापूर्ण त्यस्तो अवस्थामा आयो भने काम नहुँदाखेरि ब्ल्याकलिस्टेड पर्ने, जरिवाना तिर्ने, फर्म सिज हुनेदेखि लिएर अनेक खालका तपाईँहरूका धरौटी जफत हुनेदेखि लिएर थुप्रै तपाईँहरूलाई कारवाही छ। तर तिनै सरकारी कर्मचारी जो तपाईँका इन्जिनियर हुन्छन्, तपाईँको अनुगमन गर्छन् र तिनीहरू तपाईँको एप्रुभ गर्छन्, तिनीहरूले बिल पास गर्छन्, तपाईँहरूले भुक्तानी पाउनुहुन्छ होइन? ती व्यक्तिमाथि चाहिँ कारवाही हुँदैन, एकपक्षीय कारवाही हुन्छ भन्ने गुनासो, यो सही हो?
एकदम हामीले उठाएको कुरै हो त। मैले अघि भने नि सबै पक्ष जिम्मेवार हुनु पर्यो। त्यसकारण अहिले हामीले के भनेको छौँ भने तिनवटा कुराको सुनिश्चितता नभइकन टेन्डर प्रक्रियामा नजानुहोस्। एउटा साइड क्लियरेन्स, अर्को मेटेरियल कहाँबाट ल्याउने, कुन क्वेरीको कन्फिडेन्स, र तेस्रो बजेटको कन्फर्म। यति कुरा क्लियर भएपछि मात्रै टेन्डरमा जानुहोस्, हल भइहाल्यो नि सबै कुरा।
त्यसो तपाईँहरूले गर्नुपर्ने चाहिँ के हो त?
हामीले यी सबै कुरा भइसकेपछि त कमिटमेन्ट अनुसार चाहिँ इमान्दार साथ काम गर्नु पर्यो, अरू त उपाय छैन, गर्नै पर्यो, हुन्छ।
व्यवसायी जनता होइन सबैको सोचमा चाहिँ दृष्टिकोणमा परिवर्तन भयो भने यी खालका समस्याहरू तुरुन्त यी जटिलता हट्छ।
सरकारले चाहिँ जनताको आय स्तर जो बढाउने भनेर अनुमान गरेको छ नि, यी चिजको हल भएन भने कसरी बढ्छ? आजै तपाईँ भन्नुहोस्, ब्याङ्कहरूले लोन दिन छोडे, पैसै छैन। अनि यो चाहिँ स्थानीय तह प्रदेश सबै गर्दाखेरि निकाय बढाएको छ, उहाँहरूले जति बजेट माग हुन्छ चालु खर्च मात्रै हुन्छ। जबसम्म पुँजीगत खर्चलाई ठिक ढङ्गले परिचालन गरेर समयमा खर्च गर्न सकेन, पैसा त मार्केटमा आउन्न। अनि त्यो नआएपछि सरकार कसरी सफल हुन्छ भने नि। त्यसकारण त यो त हामीले होइन कि सरकार चाहिँ गम्भीर भएर लाग्नु पर्यो यो कुरा त।
तपाईँको अहिले उपमहासचिवमा कार्य गरेर तपाईँको कमिटमेन्ट चाहिँ के हो, प्रतिबद्धता चाहिँ के हो?
पहिलो, आज तत्कालीन रूपमा आज भोलि समग्र व्यवसायहरूलाई परेको समस्याहरू के हो त्यसलाई सूत्रबद्ध गरेर सम्बन्धित निकायमा पहल गरेर समाधानको निम्ति लागिपर्ने एउटा। दोस्रो, हामी संलग्न व्यवसायमा जो ऐन नियम कानुनहरू हामीसँग सम्बन्धित छन्, जुन जुन ठिक छ त्यसलाई दृढतापूर्वक क्रियान्वयन गर्ने, जुन जुन चाहिँ व्यवसायी मैत्री छैन त्यसलाई परिवर्तन गर्दै सरल र सरलीकृत गराएर व्यवसायको हितमा लागू गर्ने।
त्यसको सूची बनाइसक्नु भएको?
बनाइसकेका छौँ हामीले, बनाएर यो ढङ्गको पहल पनि गरिसकेका छौँ र अहिले हामी छलफलकै प्रक्रियामा छौँ। जहाँसम्म लाग्छ पोजिटिभ निकास निस्किन्छ। तेस्रो चाहिँ जिल्ला जिल्लामा र देशभरि जो जो व्यवसायहरू हुनुहुन्छ उहाँहरूको काम गर्ने क्षमता कति हो, अहिले काम कति छ, त्यो अनुसार पनि रेकर्ड राख्ने र योग्यता क्षमता अनुसारको काम गर्ने वातावरण बनाउने। यति गरियो भने व्यवसायको हितमा हुन्छ भन्ने लाग्छ। यद्यपि म एक्लैले गरेर त्यो काफी त हुन्न, यसको निम्ति चाहिँ महासङ्घको सिङ्गो टिम, योभन्दा अगाडि महासङ्घमा नेतृत्व गर्नुभएका अग्रजहरू र जिल्ला अथवा प्रदेश महासङ्घमा रहेका सम्पूर्ण व्यवसायहरूको साथ र सहयोग भयो भने नयाँ ढङ्गले र सम्पूर्ण व्यवसायहरू सन्तुष्ट हुने ढङ्गले हामी अगाडि बढ्न सक्छौँ भन्ने विश्वास छ मलाई।
यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराउनु भयो र हामीसँग निर्माण बहस गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हामीसँग सम्बन्धित विषयलाई लिएर विगत 3-4 वर्षदेखि तपाईँले जुन ढङ्गले मेहनत गरेर हाम्रो समस्या समाधानमा खेल्नुपर्ने उपाय सहित कमजोरीको आलोचना र ठिक कामको समर्थन गर्दै जनतामा सुसूचित गर्ने गरी जुन ढङ्गले तपाईँ आउनुभएको छ, तपाईँलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको चाहिँ अझ बढी उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा छलफल गऱ्यौँ। विशेष गरी 11औं अधिवेशनबाट निर्वाचित भएको नयाँ नेतृत्वसँगैको चुनौती र ती चुनौतीहरू समाधान गर्नका लागि तत्कालीन रूपमा चालिएका कदमहरू र दीर्घकालीन सोचका विषयमा हामीले छलफल गऱ्यौँ। हामीले आज नेपाल निर्माण व्यवसाय महासङ्घका नीतिगत उपमहासचिव टङ्कप्रसाद चौलागाईज्यूसँग छलफल गऱ्यौँ। यो छलफल यहाँलाई कस्तो लाग्यो, यहाँको प्रतिक्रिया सुझावको हामी अपेक्षा गर्दै अर्को बिहिबार अर्को नयाँ विषय र प्रस्तुतिका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि टङ्कप्रसाद चौलागाईं, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आजको निर्माण सरोकार यति नै। अर्को बिहिबार निर्माण सरोकारको नयाँ एपिसोड लिएर आउने नै छौँ। तबसम्मका लागि म सञ्चालिका लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम। नमस्ते।